हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to my YouTube channel again. फेरि पनि सुकमाया सुनार नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ र आजको भिडियो चाहिँ अलि फरक किसिम, अलि पुरानो भिडियो लिएर आएको छु। हाम्रो पूर्व खोलाको मगर कल्चरको बिहे कस्तो हुन्छ हो त्यसैको भिडियो छ है आज है। हाम्रो मगरहरूको फेरि लिएर आयो त्यस्तो सिन्दुर हाल्ने यताउति गर्ने मन्दिर जाने त्यस्तो चाहिँ हुन्न कि आजभोलि चाहिँ हुन्छ। अलि पहिला पहिला चाहिँ लिएर आउने, आएर बाटोमा चुरा लगाइदिने, सिन्दुर लगाइदिने, हो त्यस्तै हुन्छ कि हो त्यस्तो नै भइरहेको छ। यो चाहिँ भाइको बिहे हो, डुले लिएर आएको दिन, भित्र्याएको दिन है, हेर्नुहोस् है। मन्दिरमा जाने नि होइन, यत्तिकै लिएर आयो। त्यसपछि बाटोमा भाइले बुहारीलाई टिक्का लगाइदिने, चुरा लगाइदिने, अनि त्यसपछि सिन्दुर लगाइदिने, पुरै त्यही बाटोमै हुन्छ घर पुग्ने बेलामा। अब आजभोलि त मन्दिरमा गएर भोलिपल्ट भयो भने मन्दिरमा गएर सिन्दुर लगाइदिन्छ। पहिला पहिला चाहिँ लिएर आयो अनि बाटोमा सिन्दुर लगाइदियो। अझै मेरो पालामा त झन् सिन्दुर पनि म आफै लगाएको, बाटोमा लगाइदिएको पनि थिएन। ल हेर्नुहोस्, सिकाउने पनि सबै त्यहीँ आउने साथीहरूले सिकाउने हो, दिदीबहिनीहरूले सिकाउने, आमाहरूले। अब ठिकै छ, पहिला पहिला यस्तै चलिरहेको थियो, आजभोलि त अलि यस्तो चाहिँ हुन्न पहिला जस्तो। मगरको चाहिँ दुईचोटि बिहे हुन्छ कि यो भित्र्याएको बेलामा है। अब बाटोमा सिन्दुर राखेर अब भाइले चाहिँ बुहारीलाई लिएर आउँदैछ, हेर्नुहोस् है।
होइन, अलिक छिटो छिटो आउनुहोस् न, कति ढिलो भनेको।
अब पछाडि आउँछ भाइ, अनि पछाडि बुहारी आउँदैछन्। त्यस्तो साडी लगाउने यताउति त्यस्तो हुन्न, लुङ्गी लगाउने, टी-सर्ट लगाउने, अनि मगरहरूको स्पेसल नेचुरल टिपिकल मगरहरूको बिहे।
जुत्ता कहाँ भयो? गाडीमा। ल ल ल ल ल, स्वागत छ, स्वागत छ।
अब त्यो चाहिँ भित्र्याउँदा हो है। यो चाहिँ अब पछि चाहिँ हामीले फेरि बोलाउँछौँ के, पहिला चाहिँ डुले लिएर जाने, अनि पछि चाहिँ फेरि जन्ती लिएर फेरि त्यही घरमा आउने हो। त्यति बेला बल्ल फेरि त्यही बिहेको लागि तयारी है। बटुक बनाउने, अनि त्यसपछि मासु काट्ने यताउति कति धेरै बटुक बनाउनु पर्छ कि हाम्रो फेरि। ल हेर्नुहोस् न कति धेरै बटुक बनाएको, कति साँझसम्म बनाएर बस्ने। हेर्नुहोस् यो चाहिँ फेरि म धेरैजनाको बिहेको भिडियो चाहिँ थोरै थोरै क्लिप के पहिले लिएर राखेको थिएँ, त्यही नै थोरै थोरै छ है। अनि यो फेरि बिहेको लागि भोलिपल्ट हाम्रो फेरि प्लास्टिकमा बाँडेर दिने कि बटुक फेरि। अब कति दिने हो कि 10-10वटा 12-12वटा कति दिने हो, भोलि पाहुना खाना आउने हुन्छ नि त, के भन्छ निम्टो के, निम्टोलाई चाहिँ प्लास्टिकमा प्याक गरेर थालमा राखिदिने। हेर्नुहोस् कति सजिलो मगरहरू। यहाँ चाहिँ जन्तीहरू आउनु भएको छ है, जन्ती खोलाबाट चढ्दै यो दुलही नानी अनि दुलही राजा, जन्तीहरू आउने। अनि त्यसपछि बाटोमा यसरी के अरे पैसा प्याक नै के भन्छ कि, अनि त्यहाँनिर पैसा राख्ने जन्तीहरू आउँदै हुनुहुन्छ कति धेरै। यो पनि जन्ती नै, यो चाहिँ अर्को बिहाको है। यहाँनिर नि हाम्रो फेरि यसरी बोक्ने चलन छ कि, दाईहरूले मामाहरूले चाहिँ बुढाबुढीलाई बोक्ने के, दुलही र दुलालाई बोक्ने चलन छ। तर त्यहाँ चाहिँ भाइले बोक्न सकेन बिचरा, ज्वाइँ अलिकति ठुलो भएर। अनि यता मामाले बहिनीलाई बोकेर लिएर आउनु भएको छ। ल हेर्नुहोस्, पैसा चाहिँ यसरी दिनुपर्छ जन्तीहरूले। जन्तीहरू आउने यतातिर चाहिँ हाम्रो समूह हुन्छ कि आमा समूह भन्ने, अनि त्यहाँ पैसा राख्ने कि हामीले जति राख्छौँ नि आमा समूहले हो त्यसको डबल चाहिँ उता दुला पक्षले चाहिँ दिनुपर्छ कि त्यहाँ राखेको पैसाको डबल। ल फेरि यहाँ पनि मामाले भान्जीलाई अनि दाइले चाहिँ भान्जालाई बोक्ने, यसरी बोकेर चाहिँ लग्ने है घर पुग्ने बेलामा। अलिकति बाटो भए पनि बोक्नै जाऊ फेरि। अब यहाँ फेरि टिक्का लगाउने, यहाँ चाहिँ भेनाजुले टिक्का लगाइदिनु भएको छ सालीलाई। यसरी पैसाको माला लगाइदिने हाम्रो मगरहरूको के भन्ने कल्चर हाम्रो यता पूर्व खोलाको पैसाको माला लगाइदिने। अब यहाँ हेर्नुहोस्, यो अर्को बिहामा फेरि दिदीले लगाइदिनु भएको। यस्तै हो, सबैले चाहिँ पैसाको माला चाहिँ लगाइदिनै पर्ने कि फेरि। अनि त्यसपछि फेरि मैले लगाइदिएको छु बहिनीलाई, मेरै बहिनीको बिहाको है, मैले मलाई लगाइदिएको।
यसरी टिका लगाउने, माला लगाउने, त्यो चाहिँ सबैले झै गर्ने है। मगरहरूको प्रायः सबै ठाउँमा यही हुन्छ कि अब मगरहरूको कल्चरै फरक छ कि हेर्नुहोस् न, अब यस्तै हो। अब मगरहरूको कल्चर, मगरहरूले गरेको बिहे हजुरहरूलाई कस्तो लाग्यो प्लिज हेरेर कमेन्ट पनि गरिदिनु होला है। अनि हाम्रो चाहिँ यस्तो हुन्छ है, अब बाहुनहरूको अरू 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 ठाउँमा पनि यस्तो हुन्छ कि पहिला छोरा मान्छेले जन्ती लिएर आउने, अनि त्यसपछि सिन्दुर राख्ने, सिन्दुर राखेर लिएर जाने हुन्छ। हाम्रो फेरि पहिला जाने, पहिला केटी केटाको घर जाने, अनि त्यसपछि त्यहाँ गएर अनि 3 दिनमा चाहिँ सोध्न आउँछ कि यता केटी पक्षको घर सोध्न आएपछि अनि केटी पक्षले बोलाउनुहुन्छ कि ल यति यति गते चाहिँ आउनुहोस् है भनेर। अनि त्यो दिन फेरि बल्ल फेरि दुलही बनेर बल्ल साडी लगाएर सिन्दुर लगाएर राम्री भएर बल्ल चाहिँ त्यतिखेर आउने। पहिला जाँदा त बिचरा कस्तो त हुन्छ कि यत्तिकै हो कि जाने। मगर हाम्रै पूर्व खोलाको मगरहरूको यस्तै छ चलन। अब बिस्तारै परिवर्तन हुन्छ होला भोलि पर्सि। अब जे भए पनि, जसरी भागे पनि, मागेर मागेर गए पनि, यत्तिकै यत्तिकै केटाकेटीले रुचाएर गए पनि, तर पछि चाहिँ फेरि धुमधामले बिहा चाहिँ गरिदिन्छ हाम्रो मगरहरूको। त्यो चाहिँ राम्रो होला क्या है। जे भए पनि कि आफूले रुचाएर भागे पनि पछि फेरि मजाले धुमधाम बाजा बजाएर। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो पूर्व खोलाको मगरको बिहे? हजुरहरूलाई राम्रो लाग्यो भने फेरि म यस्तै भिडियो लिएर आउनेछु। हजुरहरूलाई आजको यो हाम्रो पूर्व खोलाको मगर कल्चरको बिहे कस्तो लाग्यो प्लिज हेरेर लाइक कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मलाई हजुरहरूले साथ सपोर्ट माया गरिदिनु होला है। म फेरि पनि अर्को नयाँ अझै अरू राम्रो राम्रो भिडियो लिएर आउनेछु। यो हाम्रो पूर्व खोलाको फाट हो है। यो चाहिँ अहिले भर्खर बनेको, भर्खर त नभनौँ, 2-3 वर्ष भयो कि हो यो पुल बनेको। यो पुल भएपछि चाहिँ एकदम सजिलो भएको छ हाम्रो यहाँ। यो पुल नभए त यति दुःख हुन्थ्यो, यति दुःख हुन्थ्यो। यो यहाँदेखि त्यो पारी बजारमा जानलाई यो पुल भएपछि हामी 5 मिनटमा 10 मिनटमा पुग्छौँ भने यो पुल नहुँदा त्यो खोला बढेको बेलामा आधी घन्टा 1 घन्टा लाग्थ्यो कि त्यति धेरै घुमेर जानु पर्थ्यो यहीँ पारी पारी आउनलाई। पुलले चाहिँ धेरै राम्रो गरेछ। धेरै धेरै धन्यवाद। यो ओके बाई। अब हामी अर्को भिडियोमा भेट्नेछौँ।